Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज माझ हुनुहुन्छ कलाकार उमाशङ्कर जोशी। बझाङमा जन्मिनु भएको, बाल्यकाल बझाङमै बितेको, सानैदेखि गीत सङ्गीतप्रति रुचि भएको, गाउँघर र विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै साथीहरूको साथ सल्लाह बमोजिम र आफ्नो रुचिले यही क्षेत्रमा आइपुगेको बताउने उनी उनको जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्छन्।
नमस्ते, म लोक तथा दोहोरी गायक उमाशङ्कर जोशी। मेरो घर सुदूरपश्चिमको प्रदेश नम्बर 7 बझाङ जिल्लामा पर्छ। म अहिले जयपृथ्वी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत बस्छु। मेरो जन्म मेरो बुवा गङ्गाराम जोशी र आमा चाहिँ धनलक्ष्मी जोशीको कोखबाट 2036 साल वैशाख 16 गते बझाङ जिल्लाकै जोशी गाउँ भन्ने ठाउँमा भएको हो। म सानैदेखि म घरको एक्लो छोरो, आमा बुवाबाट अत्यन्तै माया पाएर हुर्केको छोरो। अनि मेरो शैक्षिक स्तर जालपा उच्च माध्यमिक विद्यालय त्यही रिठापाटा देवल बझाङबाट मैले सुरुवात गरेको हो। कक्षा 1 देखि 10 सम्मको पढाइ मैले त्यही स्कुलबाट हासिल गरेको हुँ। कक्षा 1 देखि 8 क्लाससम्म पढ्दा म क्लासमा फर्स्ट हुन्थेँ। अनि गीत सङ्गीतमा मेरो धेरै रुचि थियो, गीतहरू बढी सुन्ने गर्थेँ। अनि सुन्ने सिलसिलामा विद्यालयमा हुने सांस्कृतिक कार्यक्रमहरूमा पनि म चाहिँ गीत गाउँथेँ अनि बाँसुरी बजाउँथेँ। त्यो सम्झना चाहिँ मलाई अहिले नै आउँछ। अनि 2052 सालमा एसएलसी पास गरेर काठमाडौँ उच्च शिक्षाको लागि म काठमाडौँ आएर चाहिँ महेन्द्र रत्न क्याम्पस ताजलमा आइएड प्रथम वर्षमा भर्ना गरेँ। त्यसै गरी क्याम्पसमा पढ्दा क्याम्पसमा पनि साथीहरूसँग बसेर गीतसीत गाउँदाखेरि साथीहरूको सल्लाह सुझाव पनि थियो। तपाईँले यो क्षेत्रमा हिँड्दा लाग्दा राम्रो हुन्छ, सफलता पाउनुहुन्छ भन्ने साथीहरूको सुझाव पनि त्यति बेलादेखि नै थियो म प्रति। अनि मैले 2055मा ताचल क्याम्पसबाट आइएड सकेर फेरि सानोठिमी क्याम्पसमा बिएड प्रथम वर्षमा भर्ना भएँ। अनि BEd first year second year पढेँ। अनि घरमा चाहिँ आमा बुवा पनि बुढो हुनुभयो, म एक्लै छोरो। अनि घरको बिचल्ली हुने अवस्था देखेर थर्ड इयरको परीक्षा नदिएरै म घरतिर लागेँ। अनि घरमा एक दुई वर्ष आमा बुवालाई चाहिँ सहयोग गरौँ भन्ने किसिमको मनोभावना जागेर म बझाङतिर बसेँ। बझाङमा बस्दा अनि साथीहरूसँग भेटघाट हुँदा कहिलेकाहीँ ग्यादरिङ हुँदा गीत गाउने मलाई चाहिँ अफर गर्नुहुन्थ्यो साथीहरूले। गीत गाउँथेँ, सबैले मन पराउने, ल अब चाहिँ यो क्षेत्रमा हिँड्नु पऱ्यो, गीत गाउनु पऱ्यो, हामी सहयोग गर्छौँ भनेर साथीहरूले भन्नुभएको थियो। त्यो बेला मलाई याद छ, मेरो अत्यन्तै मिल्ने साथी दानबहादुर सुर्मेली भन्ने हुनुहुन्थ्यो। अनि उहाँले ल अडियो खर्चको लागि म पैसा सहयोग गरिदिन्छु भनेर मलाई चाहिँ सहयोग गर्ने सबैभन्दा पहिला यो क्षेत्रमा चाहिँ उहाँ नै हो। अनि उहाँले पैसा पनि सहयोग गरिदिनु भयो। त्यसपछि म आफै गीत त गाउँथेँ, तर गीत सङ्गीत के हो त्यसमा कुनै ज्ञान थिएन मलाई। त्यसपछि धनगढीमा रेकर्डिङ स्टुडियोहरू थिए, आएँ एउटा गीत मुसाइनो खोलो कि मेरो पहिलो एल्बम हो। त्यो बेला एउटा अडियो क्यासेट हुन्थ्यो टेप रेकर्डमा बजाउने, अनि 5वटा 6वटा गीतहरू चाहिँ गाउँथ्यो एउटा एल्बमभित्र। अनि मुसाइनो खोलोकीमा चाहिँ 6वटा गीतहरू थिए। त्यसमा अडियो क्यासेटहरू अनि कभर बनाउनु पर्दो रहेछ, त्यसपछि अडियो क्यासेटमा रेकर्ड गर्नु पर्दो रहेछ। त्यो गरेर मैले चाहिँ 50,000 पिस आफैले, कम्पनी पनि थाहा थिएन मलाई, अनि कसरी बेच्ने के गर्ने केही थाहा थिएन। क्यासेट आयो सुनाउँदै, अनि त्यसपछि चाहिँ मार्केटमा धनगढी, महेन्द्रनगर, सुदूरपश्चिमका 9वटै जिल्लामा, त्यसपछि दिल्लीमा, बेङ्गलोरमा सबैतिर त्यो क्यासेट बेचेर 50,000 क्यासेट बेचेर मलाई 1 लाख रुपियाँ प्रफिट भएको त्यति बेला। अनि धेरै ठुलो ऊर्जा आयो त्यो गीतमा। त्यो क्यासेटको गीत चाहिँ मन पराइदिनु भयो सबैले, अनि माया गरिदिनु भयो। अब गीत सङ्गीतमा लाग्दा केही माथि बढ्न सक्छु भन्ने हौसला पनि जाग्यो। अनि त्यो क्यासेटको सबैभन्दा मिठो गीत, अति नै मन पराएको गीत थियो एउटा, म सानो सुनाउँछु। गोठालाले गीत गाउँदै कहाँ छै घसारी, भैँसी चराउँदो छ कठै फुल हजारी। गोठालाले गीत गाउँदै कहाँ छै घसारी, भैँसी चराउँदो छ कठै फुल हजारी। यो पापी हठौरी मन कहाँ छै घसारी, कहाँ पुर्याउँदो छ कठै फुल हजारी। यो गीत गाएको थिएँ। अनि यसैमा अर्को गीत थियो, त्यो पनि सबैले मन पराउनु भएको थियो। मेरो आफ्नै साली रत्ना उपाध्याय हुनुहुन्थ्यो, उहाँ र मैले चाहिँ मिलेर गाएको दुइटैले। अनि गीतको बोल पनि क्या राम्रो सुन्तला डाली झन् राम्रा भिना र साली थियो। बिउ मेरो बेनाटाइ फुल्यो क्या राम्रो सुन्तला डाली, बाजाइरह्यो सेरी झन् राम्रा भिना र साली। क्या अरू पुन्युका जुन क्या राम्रो सुन्तला डाली, तेरा मुख हेरी झन् राम्रा भिना र साली। यो गीत थियो त्यो मेरो मुसाइनो खोलुकी भन्ने एल्बममा। अनि ठाडी भाकाहरू थिए, त्यो सबै गीतहरू सबै मन पराएर मलाई चाहिँ त्यहाँबाट सहयोग मिलेको थियो। अब त्यसपछि फेरि मैले अर्को गीत छुट्यो मायाजाल भन्ने क्यासेट निकालेँ। अनि त्यसपछि साइपत्या फेर्ताल्यौ भन्ने क्यासेट निकालियो। त्यसपछि ओख्ला धान कुटौली, यो चारवटा देउडाहरू चाहिँ मैले आफ्नो बजारमा प्रदर्शन गरिसकेपछि सबैले यो क्षेत्रमा यो गायक हो, कलाकार हो भनेर चाहिँ चिन्नसम्म, आफ्नो नामसम्म चाहिँ सबैले चाहिँ चिन्ने खालको वातावरण बनाउन पाएँ मैले। फेरि अर्कोतिर घरमा बुवा चाहिँ बुढो हुनुहुन्थ्यो अनि आमा पनि बुढो। अब घरमा चाहिँ अरू कोही पनि छैन साथ दिने, म छु। मेरो चाहिँ विवाह पनि पहिला नै भइसकेको थियो। कति 7 क्लास पढ्दाखेरि नै बिहा गरेको, मेरो बाल्यकालमै गर्नुभयो, आमा बुवाले गरिदिनु भएको हो। अनि त्यसपछि अब घरतिर बस्ने कि अब गीत गाउन चाहिँ बाहिर जाने कि अब काठमाडौँतिर गएर चाहिँ गीत सङ्गीत सिकेर त्यतातिर लाग्ने कि सोच धेरै भयो। अब घरमा छोडौँ, एक्लो छोरा छु, अनि आमा बुवालाई चाहिँ पीडा हुने, काठमाडौँ जाऊँ कसरी जाने। मलाई साह्रै त्यो बेला चाहिँ दुईवटा ढुङ्गाको बिचको तरुल जस्तै भएको थिएँ। अनि पछि चाहिँ बुवाको चाहिँ डेथ पनि भयो। त्यो भइसकेपछि अनि एक वर्ष अब घरमै बस्नु पर्यो, साह्रै दुःख पाइयो। अनि त्यसपछि फेरि अब मन चाहिँ यो गीत सङ्गीतको पनि एक किसिमको नसा हुँदो रहेछ, यो नसालाई छोड्नै नसकिने। फेरि यतैतिर चाहिँ यो गीत सङ्गीततिरै मन धकेलियो मेरो। अनि फेरि काठमाडौँतिर आएँ। काठमाडौँ आएर चाहिँ एउटा दोहोरी गीत गाएँ। अब देउडा गीत गाउँदा देउडा सुदूरपश्चिममा, हुन त हामी सुदूरपश्चिममा जन्मेको आफ्नो कल्चर देउडा नै हो, तर भए पनि विभिन्न मेला महोत्सवहरूमा जाँदा दोहोरी गाउने कलाकार र देउडा गाउने कलाकारको तुलनात्मक रूपमा चाहिँ धेरै फरक देखियो। त्यसले गर्दा मैले के सोच बनाएँ भने अब दोहोरी गीत पनि गाउनुपर्छ, हामी पनि गाउन सक्छु, गाउनुपर्छ भनेर काठमाडौँ आइयो। काठमाडौँ आएँ। काठमाडौँ आउँदा अब घरबाट पैसा दिने पनि कोही छैनन्। अब अलिकति आमाले चाहिँ धान गहुँ बेचेर मलाई बस्न खानालाई थोरै पैसा पठाइदिनुहुन्थ्यो, त्यसैले चाहिँ सुख दुःख गरी बस्थेँ। अनि तडपेको तडपे, कहिले कसै कहाँ जाने, कहिले कसै कहाँ जाने। अब गीत सङ्गीत कसरी मैले चाहिँ यो क्षेत्रमा लागेर अगाडि बढ्न सक्ने त्योभन्दा अरू सोच पनि थिएन मेरो। पढौँ जागिर खाउँ भन्ने सोच त्यतातिर जान पनि गएन। यही क्षेत्रमा कसरी दुःख गरेर सङ्घर्ष गरेर सफलता लिन सकिन्छ भन्ने सोच बनाएको थिएँ। अनि एउटा दोहोरी गीत गाएँ। त्यो गीतमा आफूलाई अलिकति हौसला जाग्यो, म पनि दोहोरी गीत चाहिँ गाउन सक्दो रहेछु, यो क्षेत्रमा चाहिँ फेरि अर्को गीत पनि गर्न पायो भने अझै राम्रो हुन्थ्यो कि भन्ने सोच बनाएँ। अनि त्यो भइसकेपछि अनि अर्को गीत गरेँ मैले दोहोरीको, के गरौँ गरौँ, त्यो सबैले चाहिँ सुनेको गीत हो, सबैले मन पराएको गीत पनि हो। मलाई दोहोरी क्षेत्रमा चाहिँ चिनाउने गीत पनि त्यही गीत हो। के गरौँ गरौँ तिमी आफै भन न सानो, अब म बाँचु कि मरु। यसमा लय शब्द कमल जीसीले गर्नुभएको थियो। अनि मेरो र देवी घरतीको आवाजमा यो गीत मैले बजारमा ल्याएँ। यो गीतलाई अत्यन्तै माया गर्नुभयो दर्शक श्रोताहरूले। मलाई हरेक ठाउँमा चाहिँ लोकदोहोरी गायक भनेर चाहिँ पहिला डेउडा गायक भन्थे, त्यसपछि त्यो गीत गाइसकेपछि लोक तथा दोहोरी गायक भनेर यसरी चाहिँ सम्बोधन गर्न थाले। अनि त्यसपछि सुदूरपश्चिमतिर मध्यपश्चिमतिर हुने मेला महोत्सवहरूमा पनि मलाई चाहिँ बोलाउने अवसर आउन थाल्यो। अलिकति हौसला जाँगर बढ्दै गयो मलाई। गइसकेपछि फेरि अब यो क्षेत्रमा अब अलिकति आशा पलायो, अब केही न केही गर्न सकिँदो रहेछ भन्ने सोच बनाएँ। भइसकेपछि अनि काठमाडौँ र बझाङको बसाइ त्यस्तै हुन थाल्यो। अनि बझाङमा पनि अब कार्यालय प्रमुखहरू अरू साथीहरूसँग चाहिँ मेरो चिनजान सम्बन्ध बाक्लो रूपमा चाहिँ हुन थाल्यो। अनि कार्यालयबाट पनि मलाई चेतनामूलक कार्यक्रमहरूको लागि हामी कार्यालय प्रमुखले बोलाउने, हामीसँग यस्तो कार्यक्रम छ तपाईँ गरिदिनुहोस् भन्ने, त्यसरी पनि मलाई राम्रो भयो। त्यताबाट विभिन्न कार्यालयबाट चाहिँ कार्यालय प्रमुखहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो। आर्थिक रूपमा पनि अलिकति उन्नति भयो, राहत भयो, घरतिर चाहिँ व्यवस्थापन गर्न सकियो। अनि पहिला जन्मेको चाहिँ माथि म चाहिँ बझाङ जिल्लाको रिठावटा गाविस वार्ड नम्बर 2 पर्थ्यो, त्यति बेला जोशी गाउँमा थिएँ। त्यसपछि अलिकति बस्नलाई मैले घर चाहिँ राम्रो ठाउँमा बनाउनु पर्छ भन्ने सोच बनाएको थिएँ। अनि अहिले चाहिँ त्यही विमानस्थल भएको ठाउँमा चाहिँ एउटा घर बनाएको छु, त्यही बस्ने गरेको छु। अनि त्यसपछि यताउता गर्दा गर्दै मलाई गीत सङ्गीतमा अलिकति अगाडि बढ्न चाहिँ थोरै सजिलो भयो। पहिलाका चाहिँ दुःख पीडाहरू चाहिँ बिर्सिँदै गएँ, अब केही अलिकति सहज होला कि भन्ने सोच पनि भयो। अनि त्यसपछि अर्को एउटा गीत गरेँ, धनगढी घुम्न जान्छु भनेछ, हङकङको सारी पोहोरै लायो, यो तिजमा लेहेङ्गा लाउँछु भनेछ, मेरी सानोले लाउँछु भनेछ। यो पनि अत्यन्तै मिठो भाका थियो, सबैले मन पराउनु भएको थियो। सानो एक टुक्का म सुनाउँछु यो। जुन जस्तै उजेली छौ यो अँधेरी रातमा, जुन जस्तै उजेली छौ यो अँधेरी रातमा, केहीको टेन्सन नल्याउ सानो म भएसी साथमा, धनगढी घुम्न जान्छु भनेछ, धनगढी घुम्न जान्छु भनेछ, हङकङको सारी पोहोरै लायो, यो तिजमा लेहेङ्गा लाउँछु भनेछ, मेरी सानोले लाउँछु भनेछ, यो तिजमा लेहेङ्गा लाउँछु भनेछ। यो गीत थियो, सबैले मन पराए। टोल टोलमा, गाउँ गाउँमा, बजारमा जताततै गीत बजेको थियो। त्यसको बेला रमाइलो भएको थियो। जस यो गीतले चाहिँ अझ फेरि आफूलाई थप सहानुभूति मिल्यो। अनि त्यसपछि सुदूरपश्चिमका अहिले प्रायःजसो सबै ठाउँमा ठुल्ठुलो मेला महोत्सवहरूमा चाहिँ मलाई चाहिँ बोलाउनु भएको थियो आयोजकहरूले। उहाँहरूलाई पनि एकचोटि धन्यवाद दिन चाहन्छु मलाई यसरी सम्झिदिनु भएकोमा। गीत सङ्गीतमा फड्को मार्नको लागि उहाँहरूको पनि सहयोग चाहिँदो रहेछ। त्यसपछि त्यो गीतपछि फेरि अर्को गीत चाहिँ गरेँ मैले, मेरो त जिउने आधार टुट्यो, न तिमी खुसी भयो न म नै खुसी रहे, यत्तिकैमा हाम्रो माया टुट्यो भन्ने थियो, सोलो बिटको गीत हो। अनि त्यसपछि अहिले आएर म अब जस विगतका दिनमा गरेको दुःख सङ्घर्षलाई सबै बिर्सेर अहिले चाहिँ अब यो क्षेत्रमा लागेर ठिकै छु, सन्तुष्टि पाएको छु। बल्ल चाहिँ म जस गायक भएर पनि ठिकै भयो भन्ने किसिमको चाहिँ महसुस भएको छ। अब पढेर जागिर खाइएन, त्यसमा चाहिँ पीडा छैन मलाई। बस्न खान गीत सङ्गीतबाट चाहिँ मलाई राम्ररी पुगेको छ, अहिलेसम्म राम्ररी बसेको छु। मेरो घर परिवार चाहिँ अहिले आमा हुनुहुन्छ, अनि मेरो श्रीमती, त्यसपछि छोरा छन् मेरो तिनवटा। अनि हामीलाई बस्न खान राम्ररी गीत सङ्गीतले चाहिँ दिएकै छ, एकदम ठिक छ। अनि छोराहरूलाई पढाउन बस्न खान सबै कुराहरू ठिक छ। फेरि अहिले चाहिँ म यहाँ काठमाडौँमा अब यो गीतहरू गर्नको लागि आएको, अनि सिजनल गीतहरू तिज गीत पनि गरेँ एउटा। अहिले स्टेजको लागि स्टेज धेरै पाइयो, त्यो भएर स्टेजको लागि भने एउटा डिजे गीत पनि बनाएको छु, सानो एक टुक्का चाहिँ म सुनाउँछु। डिजे गीत यस्तो छ। पारीबाट आइरहेछ गाजले, रातो पिरो भइहालिन् लाजले, मचाइदे पातली धुम धुम धुम, होइ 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 मचाइदे पातली धुम धुम धुम, सबैलाई मन पर्ने सुदूरेली हुँ, सबैलाई मन पर्ने मै बझाङ्गी हुँ, होइ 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 सबैलाई मन पर्ने उमाशङ्कर हुँ। बान्नीका चैतेली धेकाएका छोटी, ओडी ओडी आ भने पुडी पुडी बट्टी, ओडी ओडी आ भने पुडी पुडी बट्टी, या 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 या। यो यस्तो खालको गीतको पनि डिमान्ड आयो, त्यही भएर यो गीत पनि मैले चाहिँ गरेँ। अब यो पनि छिट्टै बजारमा आउँदैछ। अनि अर्को एउटा तिजको गीत गरेको छु, मलाई साह्रै मन परेको छ, यहाँहरूलाई पनि सायद मन पर्न सक्छ। सबैले भन्छन् तिज आयो तिज आयो तिज आयो, सानोले नाचेको हेरौँला मायाले बेरौँला भन्ने गीत छ। पल्लो गाउँमा नाचगान छ रे, जाऊ है कालु हेर्नु, पल्लो गाउँमा नाचगान छ रे, जाऊ है कालु हेर्नु, मैले लाउँछु रातो सारी, तिमीले कोट प्यान्ट फेर्नु, सबैले भन्छन् तिज आयो तिज आयो, हो सबैले भन्छन् तिज आयो तिज आयो तिज आयो, सानोले नाचेको हेरौँला मायाले बेरौँला, सानोले नाचेको हेरौँला मायाले बेरौँला। केटीको शब्द यो, केटाको। टिकी गाजल ओठमा लाली सानो तिमीले लाछ, टिकी गाजल ओठमा लाली सानो तिमीले लाछ, भुइँको धुलो उड्ने गरी नाचम नाचम भाछ, सबैले भन्छन् तिज आयो तिज आयो, हो सबैले भन्छन् तिज आयो तिज आयो तिज आयो, सानोले नाचेको हेरौँला मायाले बेरौँला। यो गीत छ। अनि अर्को सोलो बिटको गीत पनि गाएको छु, रुनी आँसु छैन मसित, रुँदा सागर रित्तियो आँसुको रुनी आँसु छैन मसित भन्ने छ। यो पनि राम्रो गीत छ, सोलो बिटको गीतहरू। अब यस्तै छ। जस गीत सङ्गीतमा मलाई दर्शक श्रोता अनि नेपालमा बस्ने, नेपालभन्दा बाहिर बस्ने नेपालीहरूले माया गरिदिनु भएको छ। अझै पनि मिडिया क्षेत्रका मेरा चिनजान भएका धेरै साथीहरूले पनि मलाई चाहिँ माथि बढाउनको लागि सहयोग गरिदिनु भएको छ। अझै पनि आशा छ देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले, गीत सङ्गीतलाई मन पराउने साथीहरूले मलाई माया गरिदिनु होला। यो क्षेत्रमा अगाडि बढाउन हजुरहरूका सहयोगी हातहरू मलाई सहयोग गरिदिनु होला। अब यो क्षेत्रमा हिँड्दाखेरि साह्रै दुःख पाइयो। कसरी यो क्षेत्रको चर्चित गायक बन्छु भन्ने सोच बनाएको थिएँ। अब कसरी बन्ने, दुःख छ, पीडा छ, काठमाडौँमा बस्नुपर्ने, अनि घरमा सबै बेरोजगार, आफू नि बेरोजगार। काठमाडौँमा बस्नलाई चाहिँ सजिलो पनि थिएन। अनि विभिन्न ठाउँमा भौतारिएँ रोजगारको लागि, कहीँ कतै कहीँबाट पनि न आफन्त थिए न कोही आफ्नो मान्छे थियो, त्यसको विकल्प पनि केही भएन। अनि एउटा याद आउँछ मलाई, एउटा गार्मेन्ट भक्तपुरमा, गार्मेन्टको नाम ठ्याक्कै बिर्सिएँ म, एउटा गार्मेन्ट थियो। अनि पैसाको साह्रै अप्ठ्यारो पर्न थाल्यो, यताउति जान गाडी भाडा पनि नहुने अवस्था। अनि त्यो गार्मेन्टमा मैले एक महिना काम गरेँ, एक महिना काम गरेँ। त्यहाँ एक महिना काम गरेर 1500 रुपियाँ चाहिँ कमाएँ मैले। अनि कमाइसकेपछि त्यो 1500ले यताउति जान केही दिनसम्म चाहिँ राहत भयो। अनि छटपटी छटपटी हुन थाल्यो, अब के गर्ने कस्तो गर्ने, यो क्षेत्रलाई छोडेर जाने कि अब नेपालीहरूको हाम्रो फेरि उता बझाङतिरको मान्छे बढी इन्डियातिर जान्छ, अब इन्डिया गएर बस्ने पैसा कमाएर फेरि चाहिँ यो क्षेत्रमा लाग्ने कि, विभिन्न थरीका मनमा कुराहरू खेल्न थाले। अब काठमाडौँमा बस्यौँ भने दिनभरि डुल्नुपर्ने, भोक लाग्यो भने खाजा खान पैसा नहुने, गाडी चढौँ भने पैसा नहुने समस्या हुन थाल्यो। समस्या हुँदै गयो, सङ्घर्ष गर्दै गयो। अनि विभिन्न स्टुडियोहरूमा धाउने, अनि त्यहाँ कोही सहयोग गर्ने खालको कलाकारहरू हुनुहुन्छ कि तिनीसँग चाहिँ भेटघाट गरौँ, त्यस्तो खालको सोच हुन्थ्यो। अब यो क्षेत्रमा मैले त्यस्तो मलाई कुनै अब यो क्षेत्रमा हिँडेको मान्छेले सहयोग गरेको मान्छे मैले कोही पनि भेटिनँ। मलाई चाहिँ सहयोग गर्ने मान्छे अहिलेसम्म मैले कसैको नाम लिनुपर्दा कोही पनि पर्नुहुन्न। अनि आफ्नै दुःख परिश्रमले गरेँ, दायाँ बायाँ घुम्दै। अनि आफ्नो आफन्त मेरो दाई हुनुहुन्थ्यो, जेठो बुवाको छोरा शिवराज जोशी, उहाँ चाहिँ बेलायतमा हुनुहुन्थ्यो। अनि उहाँसँग मैले यो कुरा सेयर गरेँ, मलाई गाह्रो भयो काठमाडौँमा बस्न खान गाह्रो भयो दाई, सहयोग गर्नु पऱ्यो भने। अनि उहाँले मलाई चिठी पठाउनुहुन्थ्यो, त्यो चिठीभित्र 10 पाउन्ड पैसा पठाइदिने। 10 पाउन्डको चाहिँ 1600 जति पैसा हुन्थ्यो त्यति बेला साँड्दा। अनि महिना महिना एउटा एउटा चिठी आउँथ्यो, त्यसमा 10 पाउन्ड पैसा जहिले पनि राख्नुहुन्थ्यो। त्यसले गर्दा मलाई काठमाडौँमा बस्न 2 वर्षसम्म बसेँ। 2 वर्षसम्म बस्दाखेरि अनि धेरै सजिलो र सहज भयो। महिनामा 1200-1300 रुपियाँले चाहिँ त्यति बेला चाहिँ हामी काठमाडौँमा बस्न अब साथीहरूसँग बस्दाखेरि खर्च आउँथ्यो 1200-1300ले, कोठा भाडा तिरेर बस्ने खाने कुराहरू हुन्थ्यो। अनि त्यसरी 2 वर्ष भइसकेपछि फेरि अनि यो क्षेत्रमा चाहिँ मैले जब त्यो गीत गाएँ, एउटा गीत मुसाइन खोलुकी, अनि त्यो क्यासेट बेचिसकेपछि अनि मसँग चाहिँ सबै ठाउँ घुमेको खर्च, खाएको खर्च कटाएर लगानी कटाएर 1 लाख रुपियाँ मलाई चाहिँ फाइदा भयो। अनि त्यसपछि मेरो यो क्षेत्रका दुःखहरू सङ्घर्षहरू म बिस्तारै बिर्सिँदै गएँ। अब चाहिँ मलाई केही न केही सफलता हुन्छ, यो क्षेत्रबाट पनि केही सफलता मिल्छ, म गर्न सक्छु जस्तो लाग्यो। अनि लाग्दै गर्दा धनगढीमा बसियो, धेरै साथीहरूको अरूको एल्बममा पनि गीत गाइयो, आफ्नो पनि गीत गाइयो। अनि अब अरूको त्यति बेला चाहिँ अरूकोमा गाउँदा कसैले 500 दिन्थे, कसैले 600 रुपियाँ दिन्थे। त्यसले पनि जस त्यति बेला अलिकति राहत हुन्थ्यो, सजिलो हुन्थ्यो। हुँदै गयो बिस्तार। अनि दुःखका दिनहरू बिस्तारै पार गर्दै गएर अनि अलिकति सुखमय जीवनतिर थोरै अब के खाउँला के लाउँला भन्ने अवस्थाबाट थोरै मुक्त भएर काठमाडौँमा बस्नलाई सजिलो पनि भयो। अनि त्यसपछि दोहोरी सिक्ने मलाई धेरै ठुलो धोका थियो। अनि दोहोरी सिक्नु पर्यो, अब मेला महोत्सवमा पनि देउडाको त्यति राम्रो अवस्था देखिँदैन। देउडा गीत सुन्दाखेरि मान्छे जम्मा परेर बसिया हुन्छन्, तर दोहोरी गाउने बित्तिकै सबै छमछमी ताली बजाएर उठेर नाचेर त्यहाँ धुलो माटो उडाउने गरी रमाइलो गरिदिन्छ। अब यो दोहोरी चाहिँ गीत पनि गाउनु पर्यो अनि सवाल जवाफ लाइभ दोहोरी गाउने त्यो चिज पनि कसरी सिक्ने होला भन्ने परिकल्पना गरेँ। अनि हुँदा हुँदा त्यतातिर अब यसो कहिलेकाहीँ काठमाडौँमा बस्दा साथीहरूसँग दोहोरी साँझमा जाने, त्यतातिर पनि गीत गाउने गर्दा गर्दा पछि पछि चाहिँ त्यो आफै एक किसिमको विधा रहेछ, त्यो आफै उत्पन्न हुने। अनि अब सुदूरपश्चिमको देउडा गाउने मान्छे अनि दोहोरी चाहिँ फर्र दोहोरी आउने भयो विभिन्न खालका। मलाई त्यति बेला त लगभग 100 भन्दा बढीवटा भाकाहरू आउँथे, अनि त्यो भाकामा चाहिँ दोहोरी गाउन सक्ने। अनि हामी सुदूरपश्चिमको देउडा गाउने मान्छे यता धौलागिरी, गण्डकी, लुम्बिनी अञ्चलका केटीहरूसँग गीत गाउनु पऱ्यो भने अब ननस्टप 2 रात 2 दिन पनि गाउन सक्छु भने त्यतिसम्म चाहिँ कन्फिडेन्स भइयो। अनि अब मेला महोत्सवमा पनि त्यसले गर्दा थप सहयोग हुने, आफ्ना गीतहरू गायो अनि साँझतिर कार्यक्रम लगभग सकिने बेला लाइभ दोहोरी गाउनु पर्ने, दोहोरी गाउने सजिलो हुन थाल्यो। त्यसपछि आफूलाई पनि अड फिलिङ कुनै नलाग्ने, जहाँ गए पनि अब मञ्चमा गएर गीत गाउँदा अनि कुनै ठाउँमा उभिएर कुरा गर्दा, यहाँ अब टेलिभिजन धेरै ठाउँमा इन्टरभ्यू दिँदा पनि त्यस्तो गाह्रो लागेन, सजिलो हुँदै गयो।
अहिले हुन त अब म चाहिँ त्यही सुदूरपश्चिमको धुलोमाटोमा जन्मेको मान्छे हो, आफ्नै कला संस्कृति हो। डेउडा गीत आफैलाई नै अब त्यतातिर लगानी चाहिँ गर्दा कुनै उपलब्धि देखिन्न। त्यो भएर अहिले चाहिँ मैले अब धेरै जसो डेउडा गीत नै बनाएको छु, के अरे दोहोरी गीत नै गाएको छु। दोहोरीतिरै बढी आफ्नो चासो पनि त्यतैतिर बढ्यो अनि आफूलाई अलिकति माथि चिनाउने फाइदाजनक सबै कुराहरू त्यतैतिर दिएँ। जस्तो डेउडा गाउँथेँ, आर्थिक रूपमा त राम्रो भएको थियो, तर डेउडामा चाहिँ मलाई चिनेन, सुदूरपश्चिममा मात्रै सीमित भयो। अनि एउटा दोहोरी गाएँ, त्यो गीत त्यति राम्रो चलेन। अर्को के गरौँ गरौँ सानो तिमी आफै भन न सानो अब म बाँचु कि मरु भन्ने थियो। सबले मन पराए, जस देशभरि बस्ने दोहोरी गीत सुन्ने मान्छेले त्यो गीत सुने अनि त्यो गीत चाहिँ मन पराए। त्यहाँदेखि जस आफ्नो अलिकति दोहोरी क्षेत्रको प्रोफाइल पनि थोरै माथि बढे जस्तो महसुस भयो मलाई। अब यो क्षेत्रमा लाग्दा लाग्दै जस आफू सन्तुष्टि नै छु। अब आगामी दिनको बारेमा पनि केही सोच्नुपर्ने भएको छ। अब यो क्षेत्रलाई चाहिँ त्यागेर अन्यत्र ठाउँमा चाहिँ जान सकिन्न। मैले अहिले फेरि यो क्षेत्रलाई पनि निरन्तरता दिइराख्ने र घरमा चाहिँ त्यहीँ हाम्रो बझाङमै एउटा पसल राखेको छु अनि म्याडमले चलाइराख्नु भएको छ। आफू चाहिँ कहिले गएको बेला आफू पनि बसिन्छ। अब आगामी दिनमा यो क्षेत्रलाई छटक्कै छोडेर चाहिँ जान सकिन्न। ठुलो लत परेको छ यो गीत गाउने, यो लतलाई चाहिँ हटाउन सकिन्न, मेट्न पनि सकिन्न। यो क्षेत्रमा चाहिँ जतिसम्म चाहिँ सकिन्छ लागिरहन्छु। अब गीत सङ्गीत चाहिँ एक किसिमको यस्तो पाटो रहेछ, सुख दुःखमा साथ दिने, कहिले कसैलाई हँसाउने, कहिले कसैलाई रुवाउने। गीत सङ्गीतले पनि धेरै चिज मान्छेलाई दिएछ, हाम्रो समाजलाई दिएछ, सन्देश दिएछ। त्यो कारणले पनि अनि अहिलेसम्मको चाहिँ यो गीत सङ्गीतको यात्राले पनि हाम्रा जति मेरो दर्शक श्रोताहरू हुन्छ मलाई माया गर्ने, अनि उहाँहरूको लागि पनि मैले यो क्षेत्रमा चाहिँ निरन्तरता दिइराख्नुपर्छ भन्ने सोच बनाएको छु। मलाई आज यो लाइक नेपालले निमन्त्रणा दिएर बोलाउनु भएकोमा लाइक नेपाल परिवारलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रै सुदूरपश्चिमकै अछाम जिल्लामा जन्मिनु भएकी बहिनी कार्यक्रम सञ्चालिका अनिता चलाउनेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
यही क्षेत्रमा निरन्तर रूपमा लागिरहने उनको विचार छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.